खोस्रे चोक है। यहाँ चाहिँ सैनिक आवासीय महाविद्यालय छ, आर्मी अफिसको। अनि यहाँ चाहिँ बीपी स्मृति पार्क प्रवेशद्वार भनेको यसलाई चाहिँ के भन्छ अर्को ओसो र एउटै हो नि। ओसो जाने बाटो चाहिँ यस्तै हो। ओसो है। चाहिँ ओसो पार्क, यसलाई बीपी पार्क पनि भन्छ। अब थकाइ मारौँ कदमको फुल रोपिएको छ। फुलको हाँगा र गमलामा हानि नोक्सानी नपार्नु होला भनेर सूचना पनि छ। कोही मान्छे त्यस्तो चकचके आउँछ नि होइन, चकचकेहरूलाई चाहिँ यसो सूचना लेखेर टाँसिदिनु पर्यो, नभए त जस्तो पार्छ। ओके, यस्तो राम्रो हल्का यतातिर बस्ने स्पटहरू पनि छ। व्यापार लाग्छ। सानोतिनो किरानाको सर, घाँस पनि पाइन्छ। ओसो पनि फोटो रहेछ नि। It is not going to last long. When joy is without any reason, it is going to be there forever. Osho. प्राप्त आनन्द लामो समयसम्म रहँदैन, तर कुनै पनि कारण बिनाको आनन्द सदैव रहिरहन्छ। ओसोको यही भनाइलाई चाहिँ आत्मसात गरेर यता बीपीको पनि हल्का हेरिदिउँ नि त, बाजेको पनि केही डाइलग छ कि बा। जननायक बीपी कोइरालाको पूर्ण कदको शालिग रहेछ नि त यहाँ। यसलाई त्यही भएर ओसो पार्क, बीपी स्मृति पार्क पनि भन्छ है। यो चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको पनि सूचनाहरू छ। ऊ त्यहाँ एउटा छ धरान चिउरीबास साँकुरीगढी पदमार्ग भनेर एरो देखाइरहेछ होइन। हामी सबै त
गत हप्ता हाम्रो असफल भएको थियो होइन।
असफल यात्रालाई आज पूर्णता दिनको लागि दुईटा होनार केटाहरू, एक्लै एक्लै केटाहरू जङ्गलतिर हिँडिरहेछ भनेर बुझौँ न। बाटो चाहिँ त्यति नरमाइलो पनि छैन, धेरै रमाइलो पनि छैन। सिस्नोले घोच्छ अलिअलि, पोल्छ, सिस्नोले पोल्छ, काँडाले घोच्छ। तैँले आज के के बोक्यो ब्यागमा सरसर्ती भनिदिउँ न।
खानेपानी, चारवटा स्पिकर,
अँ अँ
केक बोक्यो खान्छ।
यो ब्यागको साइडमा के हो, गोलो गोलो खालको एउटा सामान देख्छु नि म।
स्पिकर छ।
अँ, कहाँबाट आएको अरे? स्पिकरको एउटा सर्ट स्टोरी भनिदिउ न।
थाहा छैन यार मलाई।
है, त्यसो नभन्नु न।
त्यो भिडियोहरूको
अँ, अस्ति भनेको कहानी कि मास्क लाउनु पर्दैन हौ अहिले त। हामीसँग के फिजिकल डिस्टेन्स मेन्टेन गर्नु हौ? हँ? कोरोना पोजिटिभ कोही छैन,
नेगेटिभ भन्ने कन्फर्म पनि छैन।
छैन। यो चाहिँ ठुलै कम्पनीको हो,
अन गरेर चाहिँ बजाउन
जेबिएल भन्दो रहेछ यसलाई। मैले त पहिलोचोटि देखेको, यस्तो देखेको थिएन। राम्रो पच्दो रहेछ हौ, सानो भए पनि चार्ज धेरै टिक्ने, राम्रो बस्दो रहेछ।
ब्ल्याक प्यान्थर।
यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा राइट जाने, राइट चाहिँ यो पाइपै पाइप जान्छ। हामी चाहिँ लेफ्ट बाटो लिएर जाँदैछौँ। लेफ्ट बाटो चाहिँ लिएर।
जाँदैछौँ है त हामी। अस्ति हामी यताबाट गएको थियो, यताबाट गर्दा आधी बाटोमा पुगेर हामी अल्मलियो, त्यही भएर आज चाहिँ हामी लेफ्टबाट ट्राई गरिरहेको छौँ।
नबोले नि माया लाग्ने रहेछ सानानी, नबोले नि माया लाग्ने रहेछ सानानी, दिलको कसम दिलैमा नत्र झन्झनी। China company, China company, China company.
झ्यालैमा बसेर निस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले। यो टावरबाट यो अगाडिको बाटो आएर यहाँबाट उकालो चढ्नुपर्छ। पसिना बगाएको नतिजा राम्रै आउँछ भन्ने आश छ आजलाई। के भन्नुहुन्छ सर?
केही छैन यार, मलाई कहाँ आउनु पसिना।
पसिना आएको छैन त? हाम्रो पहिलो पानी ब्रेक कति? 11 40 45 मिनट उकालो हिँडेपछि एक्सट्रिम त नभन्नु, जे होस् तेर्सो छैन बाटो। पहिलो पानी ब्रेक।
तुम आए तो हवा में एक नशा।
बल्ल अलिकति तेर्सो बाटो आयो। एक घन्टा हिँडेपछि हिँडाइ जारी छ। गन्तव्य स्थान भनेको भेडेटारको टुप्पो देखिँदैन यहाँबाट, जङ्गलको बिच।
सिधी छ, देखिँदैन हौ, यहाँबाट अझै देखिँदैन। त्यहाँतिर त्यहाँ माथि पुग्नुपर्ने, तर बाटो चाहिँ अब यताबाट कति घुम्छ थाहा छैन। हो ओहो, यहाँबाट यहाँ आँखाले चाहिँ राम्रो देखिन्छ होइन, यहाँ टन्नै बाटोहरू छ। यो चाहिँ मेन हाइवे धरान धनकुटा हाइवे हो। क्यामेरामा चाहिँ अलिक नदेखिँदो रहेछ, बाटो चाहिँ त्यही हो। त्यहाँ माथिसम्म पुग्नुपर्ने हो। अहिले हामी अलमोस्ट हाफ बाटो आइपुग्यो होला।
From the bottom अब हाम्रै पालो हो नि। Fuck them packet, we live in legit, keep it.
तिनवटा बाटो छ, तिनवटा बाटो एउटा देब्रेतिर जाने छ, एउटा सिधा अगाडि जाने, यहाँ अगाडि हेलिप्याड पनि छ, हेलिप्याड छ। त्यो पछि दायाँतर्फ लाग्नु पर्यो। रमाइलो दृश्य छ। उतिर मन्दिर छ क्या। बोर्डहरू चाहिँ त्यस्तो केही छैन है, त्यही भएर बाटो अलिअलि कन्फ्युजन छ, अन्दाज गरेर हिँड्नुपर्छ। त्यो हाइकिङको मजा यही हो, कहिले ठ्याक्कै बाटोमा हिँडिन्छ, कहिलेकाहीँ तलमाथि हिँडिन्छ, फेरि फर्केर आयो। त्यही हो। अलिकति माथि चढेपछि यहाँ पार्किङ जस्तो एरिया छ। यता यो बाटो चाहिँ गाडीहरू आउँछ, अनि यो बाटो खुर्कुलो चाहिँ सिधै माथि जानुपर्छ साँगुरीगढीको लागि। यहाँ चाहिँ बच्चा बेलामा काठको गाडी बनाएर खेल्थ्यौँ, यसमा काठकै फिर्का काठकै क्यापे बनायो खेल्थ्यौँ। सानोको याद आयो, सानोमा खुकुरीले काट्दै टक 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 गरेर बनाउँथेँ, कसले बनाएर चढ्नु भएको रहेछ। चाइल्डहुड मेमोरी गाडी, काठको गाडी। यसमा क्यापेमा माथि अरू एक्स्ट्रा ह्यान्डलहरू जोडेर भारी बोक्ने पनि काम गर्थ्यौँ, दाउरा साउरा बोक्ने घाँसहरू। चाइल्डहुड मेमोरी। यो चाहिँ यो बाटो सिधै साँगुरीगढी। फाइनल्ली हिँडेको 2 घन्टामा, फुस्रेबाट हिँडेको 2 घन्टामा चाहिँ साँगुरीगढी आइपुगेको छौँ। आया साँगुरीगढी। बिचमा आराम गर्दै, पानी पिउँदै, चक्लेटहरू खाँदै, एनर्जी बार खाँदै।
तल आउने अप्ठ्यारो भयो त उही तलको। यो त हामी मजाले आयो नि त, हाँस्दै खेल्दै।
त्यतिलाई हामी अब अलिअलि हिँडिराख्ने मान्छे होइन, त्यति साह्रै गाह्रो
हेलो, ठ्याक्कै साँगुरी गढी ठ्याक्कै।
गाह्रो भन्ने चाहिँ होइन र पनि।
अब यहाँबाट हामी पाथिभरा मन्दिर निस्केर एकछिन वरिपरि भिडियो सिडियो खिचेर भिडियो
अब यस्तै छ है साँगुरी गढी।
है गाइस, हामी जानुपर्ने थियो ऊ त्यहाँ माथि, अझै अलिअलि देखिन्छ है, क्यामेराले नदेखिँदो रहेछ। साँगुरी गढी हामी रक्षा गर्नु होला भगवान्, हामीलाई रक्षा चाहिँ अब यसो हिँड्दा ओर्दा दुःख नहोस्, कहीँ खुट्टा सुट्टा मर्किने फर्किने नहोस् भन्ने मात्रै हो। अरू त जिन्दगीमा आफै गर्नुपर्छ नि, भगवान् भरोसा त के नै गर्ने हो र, दुःख गर्ने हो। साँगुरी गढी let's rock. अझै छ हिँड्न अलिकति। अब चाहिँ हामी साँगुरीबाट निस्किएर माथि, त्यो बाटो होइन होला, यताबाट छ त बाटो, यताबाट छ नि, त्यो माथिको मन्दिरमा जान आँटेको। अब लगभग लाग्छ होला आधी घन्टा जति। साँगुरी गढी धनकुटा, नेपाल एकीकरणमा प्रयोग भइरहेको मार्ग हेर्नु परबाट पनि। अहिले हामी आएको धरान फुस्रेबाट खनियाबास, गोलखाँडी, साँगुरी, आस्कोट, नयाँगढ। अब हामी जाने बाटो चाहिँ यो भेडाटारतिर। अहिले चाहिँ हामी साँगुरी भयो, अब हामी भेडाटार। साँगुरी गढीबाट झरिसकेपछि चाहिँ एउटा यो मेन रोड आउँछ। मेन रोडबाट बाटो क्रस गरेर सिधै खास हामी जानुपर्ने ऊ त्यो डाँडामा हो, त्यो भएर हामी यहाँबाट सर्टकट पहिलो हामी चाहिँ सर्टकट जान आँटेको हो।
पहिलोचोटि होइन, त्यो तिम्रो पहिलोचोटि हो नि होइन?
बाटोहरू सामान्य बाटोहरू जस्तो पनि बनाइदिएको चाहिँ छ होइन।
यो ट्यान्ट बसेको पनि छैन होला नि धेरै।
बस्दैन कहाँ के को हो त्योहरू बस्ने ठाउँहरू?
ट्यान्ट हुन्छ हेलिप्याड।
यहाँ तल उ त्यो
ए उ त्यो
उयो तल पनि रहेछ, पिकनिक स्पटहरू हो क्या।
कोट जस्तो मेला सेला होला यसो मेला बढी
साँगुरी गढीको मेलाको बेला गर्छ होला त्यो
कोटमा
बाटो। यसो अलिअलि टक टक साइड साइड ढुङ्गा लगाएर बाटो दामी बनाइदिएको। माथि माथि डाँडै डाँडा, मान्छेले पूजा गर्ने ठाउँ त्यहाँबाट सिधै डाँडा।
छायापति सिउरिदिउँ कि म तिम्रो दुई चुठोमा नखस्ने गरी एक चुटकी सिन्दुरलाई खर्सो तानिदिउँ तिम्रो खाली सिन्दुर समेट्ने गरी म तिम्रो ठुलो प्रशंसक हुँ, तिम्रो खिलाफ जानेहरूको लागि बाधक हुँ। तिमी छौ म छु यहाँ, तिमी छैनौ म छुइनँ। आँखाको धोका होइन झुठो म जान्दिन, जस्तो थियो मनमा मेरो त्यस्तै भने दैवको यो लीला कसरी हुन्छ नि, आँखा र मनले एक साथ मन्जुरी दिए। म तिम्रो धेरै आभारी छु, कमसे कम सधैँ नहोस् एकैछिन सही, बोलाउँछ कि क्या हो, कलकल गर्दै बग्ने यो छाल बगाइ लान्छ कि क्या हो, चिसो यो हावाको बहका जाडो बोलाउँछ कि क्या हो, कलकल गर्दै बग्ने यो छाल बगाइ लान्छ कि क्या हो। मन पर्या छन् हो साह्रै, मन पर्या छन्, मन पर्या छन् हो साह्रै, मन पर्या छन्। के जादु लाया हुन् मन त्यसै फेरियो, अनौठो किसिमको यो पिरेमको डोरी बेरियो। के जादु लाया हुन् मन त्यसै फेरियो, अनौठो किसिमको यो पिरेमको डोरी बेरियो।
माया, यो चाहिँ तिम्रो लागि ल। के गर्नु, मायाको लागि आज मैले लाली गुराँस फुल ल्याइदिएको छु। लाली गुराँस फुल वान एन्ड ओन्ली मेरो मायाको लागि। ल ल माया, लिनु ल माया। फाइनली हामी मन्दिर आइपुगिसकेका छौँ र मन्दिर चाहिँ एकछिनमा जान्छौँ। पहिला यहाँ हावा खानलाई आउनु पऱ्यो। काइन्ड अफ भ्यू टावर, साथमा मिलन सोल्टा। साँगुरीगढबाट त्यत्रो समय लागेन हौ, सुई सुई हिँड्यो भने त 10-15 मिनटमा आइपुगिँदो रहेछ, त्यति टाढो रहेन रहेछ। अमेजिङ भ्यू छ यहाँबाट। हुस्सु लागेर अहिले धरान बजार केही देखेको छैन। ओ my God, हावा त लास्टै चल्ने रहेछ हौ। ए ए यार, त्यो बाटो आउँछ भूत बङ्गला रहेछ है, तर यहाँबाट अलिकति ऊ नदेखिने रहेछ क्लियर, तर यहीँ नै रहेछ, यहीँ नै रहेछ भूत बङ्गला। दामी छ है अहिले।
गर्नुपर्ने उमेरमा भने उमेर
होइन, उमेर सकिएपछि पनि गर्नुपर्छ, उमेर हुँदै केही गर्नु नसकिने रहेछ त।
मन्दिर रहेछ होइन।
सानो पाथिभरा नाका।
यो चाहिँ हाम्रो किराँती राजा बनझाक्री, के बाजेले भन्नु पहिला बनझाक्री र बनझाक्रीको रानी।
ए
ए होइन होला, पारुहाङ सुम्निमा पो त बनझाक्री होइन, पारुहाङ र सुम्निमा।
ए ए
शिवजी पार्वती भन्छ क्या राई भाषाबाट चाहिँ किराँतहरूको पारुहाङ सुम्निमा।
ओके।
यहाँ चाहिँ
ए माथि पहेँलो।
राम्रो लाग्छ है देख्नु भयो।
चप्पल तलै खोल्नुपर्छ कि क्या हो, माथि त जुत्ता चप्पल लाएर त छैन जस्तो छ त अनुमति त। राम मन्दिर जुत्ता चप्पल लाएर जानु पाइँदैन।
पाइन्छ।
ए एकैचोटि बाहिरबाट मात्रै हेर्नलाई, भित्र त के छिर्नु होइन।
आउनुहोस् आउनुहोस्, मन्दिरै पुगेर जानु।
अहिले चाहिँ हामी सानो पाथिभरा र राम मन्दिरको दृश्यावलोकन गरेर चाहिँ भेडेटारतिर लम्किरहेको अवस्था।
राम मन्दिर
राम मन्दिरको माथि त्यो पहेँलो क्या त, ए शिव मन्दिर, सरी शिव मन्दिर पो त, शिव मन्दिरको दर्शन हान्यो। यहीँ हो पार्क गर्ने ठाउँ।
सेफ्टी हामीले पहिला सेम यस्तै हो गाडी।
भेडेटार चार ढङ्गटा। यहाँ चाहिँ गाडी बाइकमा आउनुभयो भने चाहिँ गाडी बाइक यहाँबाट यहाँ पार्क गर्ने, अनि यहाँबाट हिँडेर लगभग 10 मिनटमा पुग्नुहुन्छ यो गेटबाट। 10 मिनटमा माथि मन्दिर पुगिहाल्नुहुन्छ। यो चाहिँ हाम्रो त हिँडाइ बाँकी नै छ।
आज बल्ल काम लाग्यो है त्यो।
कफी कस्तो थियो सोल्टी?
मजा आयो।
भेडेटार भन्ने चाहिँ यही हो है। सिधा अगाडि गयो भने धरान, स्वाट्ट घुमेर गयो भने धनकुटा, धनकुटा जाने बाटो मानसिङ स्याङजाङ कहाँ मान्छे हो नि हौ?
कुरा हुन्छ त्यहाँबाट गराउँछ, उता छ नि टेबल, त्यहाँ सुताउने, त्यहाँबाट टक्क गराउने।
यही दुईवटा लाइन? अँ यही दुईवटा लाइन हो।
अँ ए बन्जी पनि आउनु आँटेको नि।
बन्जी पनि छ त, अनि छिर्न पाइन्छ होला नि एकछिन यहाँ। देवीथान जिप लाइन हो। साइकलको, ए साइकलको त उताबाट होइन,